अभिषेक खुला আছে?
হ্যাঁ স্যার, হ্যাঁ, অফিস খোলা আছে স্যার।
सोसियल डिस्टेन्स एकदमै
दिदी, 5 मिनट बाद सफा।
एकछिन ल, एकछिन पछाडि सफा गर्दा।
इधर।
दार्जिलिङ डिस्ट्रिक्ट हस्पिटलमा अस्ति नै हामी यहाँ सेनिटाइज गर्न आएको थियौँ, स्प्रे गर्न आएको थियौँ केमिकल। त्यस बेला यहाँका डक्टर साहबहरूले अनि नर्स दिदीबहिनीहरूले कतिवटा उहाँहरूलाई आपत्ति या गुनासो पोखाउनु भएको थियो। अनि जिटिएको तर्फबाट भरसक्दो प्रयास अनि जिल्ला प्रशासन र राज्य सरकारले गरिरहेको छ, तर जुन प्रकारको डिमान्ड छ त्यो डिमान्ड मुताबिक सप्लाई छैन। तथापि जे जति पनि आउँदैछ जिटिएको मार्फत, हाम्रो यहाँ मोडाक सर हुनुहुन्छ जो सेक्रेटरी हुनुहुन्छ जिटिएबाट, उहाँले यो सबै अस्ति सिलगढीमा रिसिभ गर्नुभयो जति सामानहरू, र आजदेखि वितरण हुन्छ, हिजो पनि वितरण भयो ब्लक प्राइमेरी हेल्थ सेन्टरमा पनि। तथापि पार्टीको तर्फबाट हामीले आज विशेष गरी अस्ति एम्बुलेन्सको ड्राइभरहरू दाजुभाइहरूले मलाई भेट्नु आएको थियो। त्यति बेला उहाँले के भन्नुभयो भने हामीले पेसेन्ट लाँदाखेरि हामीलाई पनि लुगाफाटा छैन, यताउता यो पीपीई पर्सनल प्रोटेक्सन इक्विपमेन्ट छैन भन्ने कुरा गर्नुभयो। र विशेष गरेर आज हामीले डिस्ट्रिक्ट हस्पिटललाई चाहिँ डक्टर अनि नर्सहरूलाई चाहिँ 50वटा पीपीई जो अति उत्तम क्वालिटीको छ त्यो हामी आज दिइरहेका छौँ। साथसाथै 6वटा एम्बुलेन्स हिजो मैले डाक्टर कुमार सरसँग उहाँसँग बात मारेँ र अहिले घडी म कहाँ अरू जग्गा पनि दिनुपर्ने भएकोले गर्दाखेरि ड्राइभरहरूलाई अहिले मैले यहाँ 6वटा चाहिँ ल्याइदिएको छु, जम्मा 56वटा, 6वटा चाहिँ एम्बुलेन्सको ड्राइभरहरू जसले चाहिँ भोलि यहाँनिर कुनै प्रकारको शङ्कास्पद व्यक्तिहरू आए र यहाँबाट रेफर गर्न परे तल सिलगढी र उहाँलाई कोभिड-19को शङ्का गरेको छ भने त्यो एम्बुलेन्समा चढाएर लानुपर्छ, जहाँनिर चाहिँ ड्राइभर आफै पनि सुरक्षित हुनु पऱ्यो। त्यसले गर्दा उहाँको लागि पनि पीपीई ल्याएको छु र म आज त्यो चाहिँ यहाँ म डाक्टर कुमार उहाँ हाम्रो मोडाक सरलाई हामी उहाँ हस्तान्तरण गर्दैछु। यसो गर्दा यसो भएकै छ मोडाक सर।
र हजुरहरूलाई एकदमै धन्यवाद। यसको हामीलाई एकदमै खाँचो थियो र विनय सरकोबाट यो हामी पाउन सक्यौँ। यसको लागि हामी सबै हस्पिटलको परिवार उहाँप्रति एकदमै आभार व्यक्त गर्दछौँ।
त्यहाँ पनि यो कार्टुन छ, यो चाहिँ ड्राइभर
जीवन ड्राइभरहरूको लिइरहेको त्यो तिमीले
यो 6वटा छ, 6जना लाउनुपर्छ। अहिले नलगाउने त्यो उयो गर्दाखेरि हुन्छ।
अझै पछाडि आयो भने फेरि दिन्छु। हवस्, धन्यवाद।
अर्को कुरो चाहिँ के छ भने हामी I think we have started that quarantine center from Tuesday न, ट्युजडे।
सर।
र हामी यहाँ कतिवटा दार्जिलिङको वर क्षेत्रमा क्वारेन्टाइन सेन्टर बनिँदैछ, पूर्णतया बनिएको छैन। अहिले टिबी हस्पिटल बतासेमा फिमेल वार्ड मात्रै बनियो र मेल वार्डहरू सायद मङ्गलबारसम्म बनिन्छ होला। र त्यहाँनिर जब त्यो बेला हाम्रो हेल्थ स्टाफहरू जान्छ त्यति बेला पनि हामी उहाँहरूलाई त्यहीँनिर क्वारेन्टाइन सेन्टरमै जे जतिवटा चाहिन्छ यो हाम्रो पीपीई हामी त्यहाँ वितरण गरिदिन्छौँ। र यो बाहेक अस्ति मैले यो बाहेक अस्ति जुन दिन म स्प्रे गर्नु हामी स्प्रे गर्नु आएको थियौँ, उहाँले भन्नुभयो त्यो इन्फ्रारेड थर्मोमिटर ठुलो हस्पिटल भएकोले गर्दाखेरि जुन सप्लाई भएको छ त्यो कम्ती भएको थियो यसले। र त्यही दिनै मैले बेलुकी दुईवटा मैले डाक्टर कुमारलाई पठाइदिएको थिएँ इन्फ्रारेड थर्मोमिटर, र अहिले त्यतिलाई चलाउँदै गर्नु पऱ्यो। आज जति जति हाम्रोमा आउँदै गर्छ जिटिएकोमा मोडाक सरकोमा आउँदै गर्छ उहाँहरूले डिपार्टमेन्टल पनि सप्लाई गर्दै गरेको हुन्छ।
जुन चाहिँ क्वारेन्टाइन सेन्टरको कुरा गर्नुभयो, अहिलेसम्म कतिवटा चाहिँ रेडी भएको छ तपाईँको क्वारेन्टाइन सेन्टर?
हजुर, अब हाम्रो त कालिम्पोङ डिस्ट्रिक्ट र यहाँ गरेर 12वटा हो।
एक बढिदिनु मोटामोटी
दार्जिलिङमा
कालिम्पोङ डिस्ट्रिक्टमा 4टा चल्दैछ, तर यहाँ दार्जिलिङ डिस्ट्रिक्टमा चाहिँ दार्जिलिङ डिस्ट्रिक्टभित्र चाहिँ अहिले अलिकति लोकल पब्लिकको पहिला पहिला हाम्रोमा अब्जेक्सन आएकोले गर्दाखेरि अहिले हामीले अलिकति अवेरनेस गरिदियौँ र अवेरनेस गरेपछि उहाँका समाजहरू पनि मानिलिए।
अभी मेरे पास और 100 है अभी, लेकिन वो एमएलए खरसाङ और डीएसबी प्रेसिडेंट ने एमएलए खरसाङ बोल रहे मिरिक में कुछ देना करदा खरसाङ देखते।
तत्पश्चात अहिले त्यो काम भइरहेको छ र पोखरेबुङको चाहिँ अलमोस्ट कम्प्लिट भइसकेको छ।
युथ हस्टेलको कम्प्लेन भइरहेको थियो नि, युथ हस्टेलको कम्प्लेन भइरहेको
युथ हस्टेल पनि अन्डर उयो कन्स्ट्रक्सन छ, मेन्टेनेन्स छ।
टिबी हस्पिटल बतासेको चाहिँ फिमेल वार्ड चाहिँ बनिसक्यो, मेल वार्ड बनिएको छैन, मङ्गलबारदेखि हुन्छ होला सायद। र अर्को कुरो जुन चाहिँ हामीले कम्युनिटी क्यान्टिन चलाइरहेको छौँ, किचन चलाइरहेको छौँ, यो अब जिटिएको तर्फबाट हामीले कालिम्पोङमा पनि चलाएको र हिजोदेखि दार्जिलिङमा पनि चल्यो। र हिजो यहाँ हेल्थ स्टाफहरूलाई चाहिँ हामीले पुऱ्याउन सकेनौँ, कारण क्वारेन्टाइन सेन्टरमा अहिलेसम्म हेल्थ स्टाफ डिप्युट भएको छैन र उहाँहरू वान्स डिप्युट भएपछि हामी ब्रेकफास्टदेखि डिनरसम्म हामी प्रोभाइड गर्छौँ, प्लस डक्टरको एडभाइसमा जो पनि बिरामी छ त्यो बिरामीको खाना पनि त्यहीँबाट वितरण गर्नेछौँ।